भ्युअर्सहरू, मेरो सबै आफन्तहरूलाई एकदमै नमस्कार छ। र आज चाहिँ हामी चाहिँ पिकनिक जाँदैछौँ। हामी फ्यामिलीहरू सबैजना पिकनिक जाँदैछौँ। पिकनिक चाहिँ कहाँ जाँदैछौँ अहिले नै चाहिँ म भनिहाल्दिनँ, तपाईँहरूलाई सबै अब अपडेटहरू पनि दिनेछु।
सबै आउँछ है बिस्तारै बिस्तारै।
सबै नानी यता हेर,
हेलो भन्नु न।
मजा आइरहेको छ नानी, गीत आउँदैन सक्छ।
मजा आइरहेछ भन्नु।
ए ल ल, हामी चाहिँ तिन गाडी छौँ, दुईवटा ठुल्ठुलो गाडी, एउटा सानो वेगनर है यो छौँ। यहाँ पबिन भाइकोमा चाहिँ हामी चढेको छौँ। यहाँ हाम्रो नानी छ एकजना, यहाँ भाइ। जाँदैछौँ हामी।
बाबुको काट्ने कता राम्रो आउँदैछ,
यसो हेरौँ,
आम्माम घाम त
यहाँ हामी त घाम ताप्दैछौँ भान्सा अफिसको छेउमा यहाँ बसेर हामी तिनजना।
घाम लाग्यो है, घामले त जाडो जाडो छ।
तातो भयो है। यो चाहिँ के होला है, फ्याक्ट्री जस्तो?
यो फ्याक्ट्री हो, टी फ्याक्ट्री हो।
के फ्याक्ट्री? एटी फ्याक्ट्री।
सानो बाटो छ नि त यो
भनेपछि यो एरियालाई चाहिँ के एरिया पर्यो?
यो त अन्तु भन्छ ल, कहाँ जानु छ नि यहाँ मुनि त।
अन्ति भन्छ है।
अब
नेपालपट्टि यहाँनिर एउटा फ्याक्ट्रीको छेउमा आइपुग्यौँ, तर यो कमान चाहिँ के कमान हामीलाई यादै भएन। नेपालको चाहिँ मलाई बाटो चाहिँ साह्रै मनपर्छ।
यो बाटो सेम दुधे गएको छ नि अब।
हामी चाहिँ श्री अन्तु आइपुग्यौँ, तर अब जानुपर्ने चाहिँ अलिक माथि हो। सबैजना हामी यहाँ भेला भयौँ। यहाँनिर यहाँ भाउजूहरू छ, यहाँ प्रणिता, यहाँ रेबिका, हामी यहाँनिर गाडी त्यहाँ पार्किङ गऱ्यौँ। अब गयौँ हामी।
माथि है उकालो चढ्यो होला, उकालो लाग्यो हिमाल पहाड।
झरेर चाहिँ हामी सबैजना जाँदैछौँ। आउनुहोस् है सबैजना, हामी सबैजनालाई यहाँनिर।
ल सबै यता आउनु न, यता आउनु न, यता आउनु न सबैजना। Hi hi hi.
आज चाहिँ हाम्रो जुरे है, हाम्रो फ्यामिली पार्टीहरू सबै त्यही हो नि।
अलिकति भए पनि गयो नि त मेरो।
आमै बुहारी यहाँ हामी सबैजना छौँ।
लिएको छु टोपी। टोपी लगायो भने त नि मेरो।
चिसो चिसो रहेछ यहाँ माथि चाहिँ। आउनुहोस् है सबैजना। अब 2025लाई चाहिँ हामीले चाहिँ बिदा दिँदैछौँ है। नयाँ सालको वेलकममा चाहिँ अब एकदम तयारीमा छौँ। हेलो, हेर्नुहोस् कति राम्रो सिनहरू। यो ठाउँ चाहिँ श्री अन्तु भन्ने ठाउँ हो, तर हामी खास डेस्टिनेसनमा पुगेकै छौँ न, अब जाँदैछौँ हिँडेर। यहाँ गाडी चाहिँ तलै छ। कति राम्रो जग्गा रहेछ हौ, हेर्नु त है। सम्झना बिर्सना हुन्छ। लु जाँदैछौँ, हाम्रो वक पनि राम्रो भयो।
आजको मर्निङ वाक
ए जग्गा जग्गामा यस्तो मैला हाल्ने जग्गा पनि राखिदिनु भएको रहेछ। राम्रो नि यस्तो है, साफसफाइ हुन्छ। र यहाँ घुम्नु आउने जतिले पनि जानेर के के खाएर चाहिँ यही भित्र हालिदिनुहोस् होला। हामी चाहिँ दार्जिलिङ पोखरेबुङबाट आएको, आइपुग्नु आँट्यौँ हामी। हामी आइपुग्यौँ। यहाँ अलिकति बिसाउने जग्गा रहेछ। यहाँ हामी गेटमा आइपुग्यौँ। अब हामी पस्नु आँट्यौँ। यहाँ चिया खाजा नास्ता पसल रहेछ। दिदी भनिदिनुहोस्,
हजुर ए हामीहरू अब आज है यहाँनिर अब घुम्न आएको छौँ नेपालमा अन्तुमा।
भनिदिनुहोस्, यसो बोलिदिनुहोस्।
अब हामी म त झन् कहिले पनि आएको थिइनँ, आज फर्स्ट टाइम हो। तर तल हाम्रो त्यो पार्किङ गाडी गरेको अलिकति हिँड्नु पर्दछ उकालो कि, र यहाँ र पनि केही छैन, हामीलाई खुसी लाग्छ।
र पनि केही छैन।
यहाँ आएपछि ढुक्कै लाग्यो, अलिक तातो तातो पनि लाग्यो हो, तर अलिक भोक चाहिँ लाग्दैछ।
हुन्छ दिदी, अब रेडी छ। हुन्छ, बोलिदिनु भएकोमा धन्यवाद। हामी यहाँ आइपुग्यौँ। ए भयो, कस्तो दामी रहेछ। हामी खास डेस्टिनेसनमा आइपुग्यौँ है यहाँ। ए दामी रहेछ यहाँबाट, कस्तो दिन राम्रो। अन्तु के लेखेको यो त? डाँडा लेखेको के? अन्तु डाँडा, अन्तु डाँडा आइपुग्यौँ है हामी। नातिनीहरूसँग पनि यसो हामीले अलिअलि फोटो लिएको। भाउजू आउनुहोस् है यहाँ। हामी अन्तु डाँडा आइपुग्यौँ। यहाँ दिन पनि कस्तो राम्रो रहेछ।
एउटा खिचिदिनु ल, म हामी चारजना छौँ नि बोजूहरू।
हुन्छ, म खिचिदिन्छु।
ए बहिनी, बहिनी अलिक सानै हो।
लु आउनुहोस् है। हामी चाहिँ आइपुग्यौँ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नोहरू यहाँ फोटो खिच्नुमा बिजी छ। यहाँ म चाहिँ अलिकति सबै यसो नजाराहरू लिँदैछु। यहाँ हेर्नुहोस्, एकदम शान्तिको ठाउँ रहेछ। यो चाहिँ नेपाल अन्तु डाँडा भनेर चिनिन्छ। यहाँ बोर्ड पनि हेर्नुहोस्, यहाँनिर यहाँ लेखेको। यो अन्तु डाँडाको सबै वरिपरिकोहरू नजाराहरू लिँदैछु। यस्तो रहेछ। हामी चाहिँ एक ग्रुप आएको छौँ, हामी फ्यामिली पार्टी नानीहरू लिएर। एकदम शान्तिको ठाउँ रहेछ। यहाँ हेर्नुहोस्, आउनुहोस् है तपाईँहरू पनि यसो टाइम मिल्यो भने। यो चाहिँ माथि चढ्ने रहेछ र चढ्दैछु यहाँ माथि। माथिबाट चाहिँ अब नजारा लिने हो। यस्तो खालको सुविधा पनि रहेछ। झलक्कै लिए ल। ल हाम्रो यहाँ पार्टनरहरू साथीभाइहरूले यहाँ फोटो लिँदै रहेछ। म पनि आइपुगेँ। हामी चाहिँ यहाँबाट फोटोसोटो लिएर चाहिँ नानी यता हेर त, लिएर चाहिँ यता हेर है नानी, म भिडियो गरौँ है। हाम्रो नातिनीहरूसँग पनि यसो अलिक एक झलक लिएको नि मैले। यहाँ सिनियर पार्टीहरू चाहिँ थाकेर चाहिँ यहाँ बसिरहनु भएको छ, बात मार्दै नै। उहाँ दाजु पनि साङमाको हुनुहुँदो रहेछ। भेटेर यहाँ हामी त बातचित मार्दै बसिरहेको छौँ। भाउजू यता हेर्नुहोस् न, नानीहरूको यहाँनिर हाम्रै नानीहरू हो यहाँनिर खेल्नु थालेछ। मजा आयो नानीहरू?
ए ल
त्यसरी होइन नठुनी, यसरी होइन, यसरी हेर।
ल ल जोगेर खेल्नु ल। एकदम राम्रो जग्गामा रहेछ एकदम। हेर्नुहोस्, दिनले पनि आज फेभर गर्यो, एकदम दिन पनि राम्रो छ र हामी चाहिँ एकदमै इन्जोय गर्दैछौँ।
पाएँ उयो गरिरहनु हुँदैन, उसले मेरो खिच्दिएन भन्ने।
आउनुहोस् है भाउजू, यहाँ सबैजनासँग यहाँ भिडियो लिँदैछु।
हजुर, हामी चाहिँ श्रीअन्तो घुम्न आएको छौँ।
अब रिमेम्बर हुन्छ नि त है भाउजू,
आज हामी चाहिँ एक्स सर्भिसम्यानको वाइफहरू, छोरीहरू है, सबैजना आमाहरू
नानीहरू लिएर है।
नानीहरू लिएर एकदम हामी चाहिँ एडभान्स आइदिएको है।
मजा भयो।
न्यु इयर त अब भोलिदेखि मात्रै हो, तर हामी चाहिँ आज नै
आज 2025को
हजुर,
25को लास्ट उसलाई चाहिँ हामी बिदा दिनको लागि चाहिँ हामी
अन्तिम आज है। हजुर
2025को चाहिँ लास्ट दिन
यहाँनिर
हजुर, 31st
31st।
31st आज हामी आएको।
हजुर सबैजनालाई चाहिँ
सबैलाई
advance happy
advance
Happy new year.
new year.
happy new year.
Happy new year.
सबैजनालाई ह्याप्पी न्यु इयर। आउँदो साल एकदम राम्रोसँगले बितोस् एकदम।
सबैलाई सुख शान्ति होस् है।
हो त, भगवान्ले रक्षा गरोस् हामी सबैजनालाई।
उयो हाम्रो ज्याकेट कि माथि एकछिन घुमौँ हो। यति त
भारी भयो।
जानु भयो अब, हामी त गएर आयौँ। आयो होइन हिँड्दै गरेको। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। हजुर, नाना र भाउजू पनि आउनु हुँदो रहेछ। अब हामी चाहिँ लाग्यौँ तल पार्किङ भएकोमा। लु आऊ आऊ सबैजना जाउँ अब है, इन्जोय गऱ्यौँ अब, मजा आयो है।
अब घुम्यौँ, मजा आयो, दिन पनि राम्रो भयो। जग्गा बिटा है
के लानु?
उयो दाउरा
मैले पाउनु
अब 31 डिसेम्बर भरे बेलुका फेरि कति बेलासम्म रातै होला होल नाइट।
लु भाइ मजा आयो, तपाईँलाई धन्यवाद। मेरो हुन्छ। उहाँ भाइ चाहिँ यहाँ काउन्टरको हुनुहुँदो रहेछ, उहाँ भाइले नै हामीलाई यहाँनिर पस्नु दिनुभयो। हुन्छ, एकदम धेरै धेरै धन्यवाद ल भाइ। हुन्छ, नमस्कार, फेरि भेटौँला।
के भन्छ पुगेको?
रचुलाई सोधेर रचु यो लाउने कि नलाउनु भन्यो भने चाहिँ लाउनु भन्यो भने चाहिँ लगाइदिन्छु हो।
कता लिन आएको?
ढुक्कै भयो नानी, ढुक्कै भयो।
खै
ढिलो ढिलो हिँड्ने पार्टीहरूले राम्रो गरेछ है।
फेरि अब भोलि पायो भने
बल्ल बल्ल यहाँ आइपुग्यो, फेरि
टुप्पै पुग्नु पर्ने
हो कृष्णले अन्त खै गएको भनेको त।
धन्न बढी पछि रहेछ बिचरा।
छ नि साधन पुग्ने छ त।
नानीले ज्याकेट छोडेर चाहिँ रचुको चाहिँ एकछिन चाहिँ टेन्सन भयो। धन्न नानीहरूले ल्याइदिएछ, नातिनीहरूले।
सानो नानीको ज्याकेट छोडिएर हो, स्पिड जाँदै थियो, धन्न जानु परेन, नानीहरूले ल्याइदिएछ। र यस्तो सुविधाहरू पनि रहेछ, तर हामी चाहिँ हिँडेरै गयौँ। यहाँ दोकानहरू पनि रहेछ, पसलहरू। गाडी चाहिँ हामीले यहाँनिर पार्किङ गरेको छौँ। आइपुग्यौँ, भर्खरै मेला लागेर सकेको रहेछ।
रोटी मेला भए चाहिँ मजा आउँथेछ, दादा पनि आएको थिएछ।
ए ऊ भाइ पनि आउनु भएको रहेछ त है। हामी सबैजना भेला भयौँ। लु अब चढौँ, सबैजना चढिसकेछ। ए तिमीहरू चाहिँ लास्टमा रहेछौ है?
हजुर, हामी त लास्टमै हो।
म त तिमीसँग फोटो खिचेको छुइनँ, अब खिच्छु। खाना खायो भने
जाडो हुन्छ भनेर लुगाहरू बेसी
त्यही त भक्कुलेको त है, गरमले मर्न आँटेको।
अलिकति रफ रोड रहेछ। यहाँ चाहिँ एकदम राम्रो होमस्टेहरू पुरा रहेछ। गाडी चाहिँ हामीले त्यहाँनिर राख्यौँ, हाम्रो गाडी त्यहाँ लस्करै छ, रातो गाडी चाहिँ होइन, त्यहाँदेखि पछाडिको गाडी, तिनवटा गाडी लिएर आएको। यहाँनिर होमस्टेहरू पुरा रहेछ, आएर हल्ट गर्नु पनि सुविधा रहेछ। र यहाँ पार्क रहेछ, दाम ए पार्क अरे यो पोखरी रहेछ, पोखरी। आउन तिमीहरू जाँदैनौ यता, आउन। सबैजनाले यहाँ एकदम इन्जोय गर्दैछ, आनन्द लिँदैछ। बोटिङ गर्ने ठाउँ पनि रहेछ यहाँ, दोकानहरू पनि रहेछ यहाँनिर।
बोटिङ गर्ने होइन बजेको कि दादाले हाँसले झन्डा उयो गरेको नि हामीलाई।
चाहिँ हाम्रो भाइको गाडीमा आएको हामी।
पोखरामा चाहिँ खेलेको छु तर बिचमा बसेर। औ खेल्दैन तिमी बोट डरले।
यो फेरि अर्कै ठाउँ है, मजाको रहेछ है,
हजुर राम्रो
मजाको रहेछ, होमस्टेहरू पुरा रहेछ है।
चलाउँछु नि म भन्दा चाहिँ परिणतिले थकाइ पार्छ नानीहरू है।
खुट्टा दुखेको छैन भाउजू?
म त हिँडिरह्यो भने त दुख्दैन त, बस्यो भने चाहिँ मलाई दुख्छ।
है, राम्रो राम्रो रहेछ त, ठिकै। त्यही भएर त है यताउता घुम्नु सजिलो है,
म त सक्दिनँ, बसिरह्यो भने चाहिँ दुख्छ हौ।
हिँड्नुपर्छ अलिक, त्यही भएर है भाउजू।
अँ र त दाजु सक्दैन हौ हाम्रो साह्रै हिँड्नु।
ए हो
अँ खुट्टा दुख्यो भन्छ।
दाजु र पनि साह्रै त होइन, हिँड्नुहुन्छ त।
अँ हिँड्छ, हिँड्नु चाहिँ है। यो खेल्छु भन्दै थियो मेरो केटाकेटी।
दामी रहेछ यहाँ पोखरी भएको वरिपरिको जग्गाहरू पनि। यी भ्युजहरू लिँदैछु, नजाराहरू हेर्नुहोस्। यी दामी रहेछ हौ, राम्रो ठाउँ रहेछ, एकदमै मन पर्यो। यो चाहिँ अन्तुको यो पोखरी भनौँ न, पोखरी भएको यो ठाउँ कस्तो राम्रो रहेछ हौ। बोटिङ गर्ने गर्दैछ यहाँ।
यहाँ हेर्नुहोस् न, राम्रो है। जग्गा चाहिँ दामी रहेछ है दिदी।
यतापट्टिको साइडमा कस्तो मन पऱ्यो नि यहाँनिर है,
कता? दामी रहेछ जग्गा चाहिँ। यहाँ चाहिँ दोकान पनि रहेछ र यहाँ बुहारीहरूले यहाँ के के हेर्दैछ, किन्दै पनि छ। के के रहेछ हौ सरसामानहरू चाहिँ, खेलौनाहरू, किचेनहरू रहेछ। हामी चाहिँ खानु लागि अब रेडी हुँदैछौँ, आफ्नो आफ्नो खानाहरू निकालेर यहाँ रेडी। यहाँ भाउजूहरूले सेलरोटी ल्याउनु भएछ, मैले चाहिँ आलुदम ल्याएको छु। अझै मेरो के केहरू छ यता कता कता छ? ल ल यतातिर चढाउनु ल, मेरो पनि आलुदमहरू ल लानुहोस् दिदी। लु यो चिकन हो, यहाँ बिउजा बुहारीले ल्याएको यी दामी सेलरोटी हेर्नुहोस् है। यहाँ बुहारी, यहाँ हाम्रो रोहित बुहारीले यहाँ सजाउँदैछ, यहाँ भाउजूले ल्याउनु भएको, यहाँ निता भाउजू, यता ऊ भदैनीहरू भएर यहाँ। लु है अब सुरु गरौँ ल, म पस्किनु सुरु गरेको, अब ढिलो हुन्छ होला। ल ल ल, सबैजनाले यहाँ खानु हुँदैछ। यहाँ नानीहरू अलिकति हेर्देऊ न यता, भाइहरूले पनि यहाँ खानु हुँदैछ, हेरिदिनुहोस् है भाइ, यहाँ पनि गरिदिनुहोस्। हजुर हजुर। अब हामी सबैजना खाइपी गरेर पनि यहाँनिर निस्क्यौँ सबैजना। अब खाइपी गरेर हिँड्यौँ, मजा आयो। खाइपी गरेर हिँड्यौँ, मजा आयो। टाइम चाहिँ कति भयो भनेदेखिको 2:30। टाइम चाहिँ 2:30 भएछ। हामीले खाइपी गरेर निस्किँदा ओर्दा मजा आयो नि, टाइममै भयो है। 2:30 त भयो।
यहाँबाट 3:30 4 बजी ठिकै हुन्छ हौ है।
त्यो पशुपति फाटकबाट चाहिँ छिर्नु पायो भने भइगयो नि टाइममै, होइन? यहाँ सबैजना आफ्नो आफ्नो गाडीमा अब चढ्नु हुँदैछ। हाम्रो यो साङमाको भाइको गाडी, यो हाम्रो नवलको गाडी। सजिलो छ होला है बस्नु। हेर परै त ऊ दिइहाल। नानी बोल न हौ, मजा आयो?
ए ल ल, अब हामी चाहिँ यो गाडीमा चढ्ने हो, भाइको गाडीमा। हामी चाहिँ कन्याममा आइपुग्यौँ हामी सबैजना यहाँनिर।
र सम्पूर्ण भोलिन्टियर हाम्रो भाइ बहिनीहरू, हिजोदेखि खटिरहनु भएको भोलिन्टियर भाइ बहिनीहरूलाई यो स्टेजमा सम्पर्क गरिदिनु हुनका लागि अनुरोध गरिन्छ।
अब यहाँ पनि हामी एक चक्कर लागेर जाने हो। जाडो रहेछ यहाँ, चिसो हावा आउँदो रहेछ।
र हाम्रो भोलिन्टियर अनुरोध गर्दछु, यहाँ विभिन्न स्कुलबाट आउनुभएको हुनुहुन्छ, उहाँहरूलाई यहाँ केही व्यवस्था पनि गर्नुपर्ने देखिएको हुनाले हाम्रो भोलिन्टियर भाइहरू, हाम्रो भोलिन्टियर बहिनीहरू यस स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अब यो चिसो परेसँगै अब तपाईँहरूको डान्स, अब यहाँको गीतले अब हामी एकदम रम्नेछौँ, रमाउनेछौँ। ल आउनुहोस्, तपाईँहरू पर्यटकहरू पनि तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ भने पनि यहाँ आएर हामीसँग एकदम रमाइलो गरेर जान सक्नुहुनेछ। ल तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। ल भोलिन्टियर भाइ बहिनीहरू यहाँ आइदिनु हुनका लागि अनुरोध गर्दछौँ।
आउनुहोस् है सबैजना। पसलहरू दोकानहरू राखेको रहेछ यहाँ थुप्रै प्रकारको। ए पारो आइए भन्दैछ हौ।
सर्वोत्तम सातु, यो चनाको सातु
ए बहिनी घरमै बनाएको संस्थामा है।
हाम्रो संस्थामा बनाएको।
के के को भन्नुभयो यो?
यसमा चाहिँ हाम्रो मकै होइन, गहुँ, भटमास हो, अनि यसमा बदम हुन्छ।
हजुर हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर, ए हुन्छ नलाने।
यसमा चाहिँ सर्वोत्तम यो चाहिँ होइन, यो चाहिँ प्योर चना मात्रै हो, यो चाहिँ प्योर मकै।
अन्त भिडभाडहरू हेरिहाल्नुहोस् यहाँनिर। कन्याम पनि यति राम्रो भएको छ। पहिले आउँदा त यति साह्रो थिएन, यो पालि आउँदा त पुरै बढेर एकदम रमाइलो भएको रहेछ। फेरि फेरि आउँछौँ हामी। त्यही त, यो दाल चाखेर चाहिँ मिठो छ भने त हामी तुरन्त आइहाल्छौँ नि। हुन्छ लु जाउँ है, ढिलो गऱ्यो भन्छ फेरि जाउँ।
सर्वोत्तम होइन, चना र सर्वोत्तम एउटै दाम हो।
यहाँ बहिनीकोमा फ्रेस फ्रेस यहाँनिर
मैले ल्याइदिएको छु काकीहरू,
मिक्स रहेछ,
मैले नलगाउने।
अञ्जना पनि आउँछु भन्दै थियो,
पैसाहरू पनि तिरिसकेको थिएँ नि।
तपाईँलाई पनि एउटा
राम्रो रहेछ। यहाँ किन्दैछु। यहाँ हाम्रो बुहारीको आफन्तहरू रहेछ यहाँ।
अञ्जनाको बहिनी हो म चाहिँ, अञ्जनाको बहिनी हो म,
साइलीको बुहारी।
ए साइली बुहारीको चाहिँ बहिनी,
बुहारी।
काकाको छोरी हो।
काकाको छोरी। ए हुन्छ, ल त मिठो रहेछ हौ है। एकछिन बसेको नि थाकेर। यहाँ चाहिँ प्रोग्राम हुँदो रहेछ कन्यामको डाँडामा।
खै नाच्ने
र कन्याम पनि घुमेर हामी फर्किँदैछौँ अब गाडीतिर।
हामी आइपुग्यौँ। पारी पारी सब बादल लागिरहेको छ। यहीँ चाहिँ कन्याममै नै चाहिँ कन्यामलाई पनि अब bye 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 Kanyam.
Bye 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 bye.
अब हामी चाहिँ यो के ठाउँ बुद्ध पार्क जाँदैछौँ।
जाँदैछौँ। यता हेर्नुहोस्, उतातिर पनि देखाइदिन्छ है।
बुद्ध पार्क जाँदैछौँ। एकछिन चाहिँ यहाँ हामी बुद्ध, ए बुद्ध भगवान् यहीँ रहेछ नि त, खै दिनु त।
उही त खिच्नु न।
हामी जाँदैछौँ यहाँ। यस्तो छ,
उद्घाटन चाहिँ गरेको छैन।
आउनु हुँदैछ। हामी चाहिँ अलिक माथि पुग्यौँ। हाम्रो ग्रुपहरू कति राम्रो हेर्नुहोस् नजारा यो नेपालको यो बुद्ध पार्क है, बुद्ध पार्क भन्दो रहेछ। कस्तो राम्रो ठुलो बुद्ध भगवानको मूर्ति रहेछ यहाँ। हामीले पनि यसो दर्शन गर्यौँ। कति राम्रो नजारा। ए सबैजना यहाँनिर फोटोहरू खिच्ने खिच्दैछ। यहाँ पसलहरू पनि रहेछ। यहाँबाट यस्तो राम्रो रहेछ। यो पनि त मेरो मेनै हो। ल ल ल, कस्तो राम्रो। यहाँ बुद्ध पार्कबाट म फोटो लिँदैछु। हेर्न कति राम्रो, कस्तो राम्रो। हेर्नुहोस्, यो चाहिँ नेपाल हो, बुद्ध पार्क। सबैजनाले यहाँनिर फोटो खिच्ने खिच्दैछ हो।
गले पनि थाक्यौँ अहिले त है।
र त अब टाइम पनि भयो है, अब लास्ट यति नै।
अब 5 बजेपछि त रात पर्छ।
त्यहाँदेखिको पशुपतिमा एकछिन भुलिनु पर्ने होला।
त्यहाँनिर बौद्ध धाममा के अरे त्यहाँ के के किन्ने अरे केटीहरूले हो।
ए त्यहाँदेखिको चाहिँ घरमा जानु है सिधै।
घरमा त्यहाँदेखि घर पुग्दा चाहिँ कति 8-9 बज्छ, छिटो पुग्छ है।
होइन छिटै हुन्छ नि, छिटै हुन्छ। मजा आयो है दिदी।
मजा आयो नि त्यो मजा चाहिँ आयो। रात पऱ्यो नि, अब के गर्नु, रात परेर पनि अब घाम हेर्नु न के राम्रो र त।
घाम पनि अस्ताउनु आँटिसक्यो। ए उनीहरू त माथि पुगेछ है। कस्तो राम्रो सानैको। ए हल्लिने पुल हो यो। ए यहाँबाट चाहिँ उता जाने ठाउँ रहेछ नि त। यहाँ चाहिँ पुल रहेछ तर अलिक हल्लिन्छ अरे। दामी रहेछ, दामी दामी। यहाँ हेर्नुहोस्, घाम पनि डुब्नु आँटिसक्यो, अस्ताउनु आँटिसक्यो। दामी। म चाहिँ आउनुहोस् है, अब जाउँ है, अब चाहिँ जाउँ है।
अब चाहिँ पक्का
अब हामी चाहिँ फर्क्यौँ। र यो बुद्ध पार्कमा चाहिँ बुद्धको चाहिँ अब मूर्ति चाहिँ यहाँ ठुलो रहेछ। अलिकति हामी फोटोसोटो खिचेर गयौँ र अहिले चाहिँ चालु छैन रहेछ, अहिले बनिँदैन रहेछ। प्राय प्राय अब मूर्ति चाहिँ सबै कम्प्लिट भइसकेको रहेछ। तर अब मूर्तिको चाहिँ अब उयो हौ।
हामी बादलको माथि छु।
अघि हामी आएको बाटो यो हो। एकदमै राम्रो रहेछ जग्गा चाहिँ। घाम चाहिँ कम्ती देख्यो, अँध्यारो देख्यो, बाटो चाहिँ राम्रो देख्यो। लु गर त खिच ल।
हजुर।
जाउँ ल, हामी हिँड्दै गरौँ ल।
अलिक उयसमा पनि गर्नुपर्छ हो।
चटपटे खानेहरू खाएर आऊ ल, हामी हिँड्दै गर्छौँ ल।
फिकलमा उता आएर उयो जाउँ भनेको यहाँ उयसमा उमा हौ पशुपतिमा।
फिकल फिकल त गरिसक्यो त। पशुपति बजार पनि आइपुग्यौँ हामी फर्केर। जे होस् मजा आयो, मजा चाहिँ। टोपी त खत्तम भयो भएको
आउँदा चाहिँ अब यो हालतमा चाहिँ आइपुगेको छु।
यो हालतमा आइपुग्यो हामी चाहिँ होइन, बारिस त
कता कपाल है, ज्याकेट कता, तर जे होस् मजा आयो है,
मजा आयो।
त्यही त मजा आयो, मजा चाहिँ।
जे होस् मजा आयो। अब बेलुकी भयो, अन्त टोपी सोपी त लाउनै पर्यो हो।